Hello and namaste, what's up lovely people, सन्चै हुनुहुन्छ? I hope you guys you are well. So welcome to my new another episode. आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज हामी डोलेश्वर महादेव मन्दिर दर्शन गर्न जाँदैछौँ। अहिले हामी चाहिँ टिकाथलीबाट निस्केर सर लोकन्थली हुँदै अनि यहाँ चारदोबाट निस्केर चाहिँ हामी अगाडि बढिरहेको छौँ। सो यो अगाडि चाहिँ सिमी भयो अनि हामी यहाँबाट सर अगाडि गएर सूर्य विनायकबाट चाहिँ राइट लागेर पाइलट बाबा जाने बाटोबाट अलिकति माथि गएर अनि फेरि लेफ्ट लागेर चाहिँ हामी डोलेश्वर महादेव पुग्छौँ। सो लभली पिपुल, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ डोलेश्वर महादेव मन्दिर दर्शन गर्नुहोला। आज चाहिँ हामी डोलेश्वर महादेव मन्दिर एक्सप्लोर गर्नेछौँ र त्यहाँ डोलेश्वर महादेव मन्दिर वरिपरि चाहिँ कुन कुन मन्दिरहरू छ, कुन कुन भगवान्हरू छ होइन, सो हामी सबै हेर्नेछौँ। र आज चाहिँ मेरो मम्मी पनि साथमा हुनुहुन्छ अनि हाम्रो श्वेता दिदी अनि श्वेता दिदीको मम्मी, हामी चारजना चाहिँ आज डोलेश्वर महादेव मन्दिर दर्शन गर्न जाँदैछौँ। ओके, बिहान बिहानको समय छ होइन, हुस्सु लागिरहेको छ, बाटो त्यति क्लियर देखेको छैन। सो हामी पहिला एकचोटि पनि गएको थियौँ दिदी अनि दिदीको साथीहरूसँग डोलेश्वर महादेव मन्दिर दर्शन गर्न। सो त्यो भिडियो हेर्नु भएको छैन त्यो पनि भिडियो हेर्नु होला। र हामी चाहिँ अनि यो राइट टु पाइलट बाबा भनेर पाइलट बाबाको भ्लग पनि छ होइन, सो त्यो पनि हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। लभली पिपल, अहिले चाहिँ हामी यो सल्लाहघारी क्रस भएर अगाडि बढ्दैछौँ अनि अगाडि स्कुटरमा चाहिँ श्वेता दिदी अनि आमा हुनुहुन्छ। ओके, अब अगाडि गइरहेको छौँ। सूर्य विनायक चोकभन्दा अलिकति अगाडिबाट चाहिँ गयो भने सिधै डोलेश्वर महादेव मन्दिर जाने बाटो छ अरे श्वेता दिदीले भन्नुभयो होइन। सो लभली पिपुल, अहिले चाहिँ हामी यो सूर्य विनायक क्रस भएर अलिकति अगाडि छौँ। सो अब यहाँबाट अलिकति अगाडिबाट राइट साइड लाग्नुपर्छ भन्दै हुनुहुन्छ श्वेता दिदीले होइन। सो अब कताबाट हुन्छ यसो सर अगाडिबाट राइट लाग्छौँ हामी। सो यो प्रहरी चेकपोस्टबाट चाहिँ हामी राइट लाग्दैछौँ डोलेश्वर महादेवको लागि। सो यहाँबाट जाने बाटो त मलाई थाहै थिएन खासमा। ओके, यहाँबाट चाहिँ अब सर अगाडि बढ्दैछौँ। सो यता लेफ्ट साइडबाट चाहिँ यो इन्ट्रा फ्याक्ट्री छ। Okay guys, let's see Doleshwar Mahadev Kapali Chowk, Doleshwar Mahadev जाने बाटो यता रहेछ। ल गाइस, यहाँबाट अगाडि बढ्दैछौँ। फेरि हामी चाहिँ पाटोल पुग्यो भने पाटोलबाट सर अगाडि बढ्दैछौँ। र पहिला म एकचोटि डोलेश्वर जाँदाखेरि चाहिँ यता पाइलट बाबा जाने बाटोबाट गएर अनि माथि पुगेर अनि लेफ्ट लागेर गएको थियो। सो यताबाट चाहिँ डाइरेक्ट डोलेश्वर महादेव जाने बाटो रहेछ होइन। सो यो बाटो चाहिँ म फर्स्ट टाइम जाँदैछु। सो लभली पिपुल, फाइनल्ली हामी चाहिँ डोलेश्वर मन्दिर पुग्न लाग्यौँ होइन। सो यहाँनिर पार्किङ छ, यहाँबाट सबै अगाडि गइसकेपछि डोलेश्वर महादेव मन्दिर अब हामी दर्शन गर्नेछौँ। फुलपातीहरू यहाँनिर लिन मिल्छ। सो हामी चाहिँ अहिले डोलेश्वर मन्दिरभित्र छिर्दैछौँ। यता आमा हुनुहुन्छ पूजा सामग्रीहरू लिएर। मैले चाहिँ यो रुद्राक्षको माला लाएर शिवजी दर्शन गरेर जाँदैछौँ। अहिले यहाँ पूजा भइरहेछ, एकदमै घन्टी बजिरहेछ। मम्मी यता हुनुहुन्छ। अहिले आरती भइरहेको छ है। जय शम्भो। ओम नमः शिवाय, हर हर महादेव।
मन्दिरको लेफ्ट साइडपट्टि नाग भगवान हुनुहुन्छ अनि ठुलो त्रिशूल छ। यहाँ चाहिँ पानी धारा छ। मम्मी यहाँनिर पानीमा यसो उ गर्न जानु लाग्नु भएको छ। ठुलो कमण्डल छ। जय शम्भु भोले, ओम नमः शिवाय। महादेव मन्दिर दर्शन गर्नु भित्र छिर्दै हुनुहुन्छ।
ओम हर हर महादेव नमो शिवाय, हर हर महादेव नमो शिवाय। ओम नमो शिवाय, हर हर भोले नमः शिवाय, जय नमो शिवाय। जय शिव शङ्कर जय भोलेनाथ। ओम नमो शिवाय, ओम हर हर भोले नमो शिवाय। विश्वेश्वराय, नेत्रेश्वराय, सप्तकेश्वराय, हालेश्वराय, शान्तेश्वराय, सत्येश्वराय, धर्मेश्वराय, शङ्करेश्वराय, गुप्तेश्वराय, कैलाशवासी महादेव पार्वती। ओम हर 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 हर। ओम नमो शिवाय, ओम नमः शिवाय। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ।
केही खानु।
ओम
सो दुईटा मम्मीलाई लिएर, मेरो मम्मी, मेरो भाइको मम्मी, अनि त्यहाँबाट त यहाँ दर्शन गर्नु हुनुभएको छ। मम्मी नेपाल थोकबाट आउनुभएको, डोलेश्वर मन्दिर दर्शन गर्न पाउँदा दुइटै मम्मी धेरै खुसी हुनुभएको छ।
अलि यहाँ उभिनु मम्मी। यसो यहाँ उभिनु यहाँनिर।
राधा कृष्ण पार्वती।
जय शम्भु। ओम नमः शिवाय, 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 ओम नमः।
ओम नमः शिवाय, जय शम्भु भोले, जय शम्भु भोले, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भोले, जय डोलेश्वर महादेवले सम्पूर्ण प्राणी जगतको रक्षा गरून्। जय शम्भु भोले, ओम नमः शिवाय, हर हर महादेव, जय गङ्गे, जय गङ्गे।
भित्र हेर्न कति राम्रो भगवानहरू, कुन कुन महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हर हर महादेव।
जय शम्भु भोले, ओम
नमः शिवाय, हर हर महादेव नमः शिवाय, हर हर महादेव नमः शिवाय, हर हर महादेव नमः शिवाय। हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमो शिवाय, नमो शिवाय, नमो शिवाय, नमो शिवाय, नमो शिवाय, नमो शिवाय। जय शम्भो। ओम नमो शिवाय, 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 ओम नमो शिवाय।
जय शम्भु, जय मनोकामना माईले सबैको मनको इच्छा पुरा गर्नुहुन्छ।
जय।
मन त कस्तो नाचिरहेको थियो भगवान् मन्दिर आएपछि।
सो फाइनल्ली हामी चाहिँ डोलेश्वर महादेव मन्दिर दर्शन गऱ्यौँ। यहाँ फर्किँदैछौँ र डोलेश्वर महादेव अगाडि हुनुहुन्छ मन्दिर, डोलेश्वर महादेव मन्दिर। अनि यहाँ वरिपरिको 108 शिवलिङ्ग, नाग भगवान, नन्दी महाराज, गणेश भगवान, हनुमान भगवान अनि वरिपरिको केदारनाथ मन्दिर सबै हामी दर्शन गरेर अब हामी यहाँ फर्किँदैछौँ। Thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र आरएम फिल्म्समा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। मम्मी आउने यहाँनिर। मम्मी।
हजुर छोरा।
हजुरले डोलेश्वर महादेव दर्शन गरेर कस्तो लाग्यो?
एकदम मन खुसी भएर, एकदम फुरु फुरु भएर धेरै रमाइलो, एकदम शान्त भयो।
नाच्नु मन लाग्यो मम्मीलाई?
मलाई त नाच्नु नाच्नु लागेर यस्तो होइन, यस्तो मनै कति फुल भएको, फुलभन्दा नि बढी भयो भने धेरै एकदम राम्रो लाग्यो, कस्तो आनन्द आएको।
हो। ल सबैजना चाहिँ डोलेश्वर महादेवलाई चाहिँ यहाँनिर आएर दर्शन गर्नु नसक्नु भयो नि यो भिडियो मार्फत दर्शन गर्नु होला।
फुरु फुरु भएर
ल सबैजनालाई धेरै धेरै धन्यवाद है।
रमाइलो लागेछ।
रमाइलो लागेछ है। ल।
रमाइलो लागेछ। घरै बिस्रे यतिकै बस्नु।
हस् ल।
कस्तो भयो भने एकदम है। राम्रो लाग्छ नि, मनैमा भगवान् प्रवेश भएको जस्तो लाग्छ कि। भगवान्ले एकदम मनमै भगवान्ले शरीरमा चढेको जस्तै भयो मलाई। आनन्द आउँछ। भगवान् पछि एकदम मन खुसी भएर रमाएर आनन्द शान्ति भयो।
डोलेश्वर महादेवले सबै प्राणी जगतको रक्षा गरून्, कल्याण गरून् भन्दै अब हामी यहाँबाट चाहिँ निस्किँदैछौँ। सबैजनाले चाहिँ डोलेश्वर महादेव मन्दिरलाई चाहिँ यही भ्लग मार्फत पनि दर्शन गर्न सक्नुहुनेछ। Thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र आरएम फिल्मलाई सब्सक्राइब गर्नुहोला। ओके बाबा, फेरि नेक्स्ट भिडियोमा भेटौँला। हामी डोलेश्वर महादेव दर्शन गरेर अब यहाँनिर नास्ता खान लागेको छौँ। सेलरोटी यहाँ पाक्दैछ, सेल अनि त्यसपछि तरकारीहरू।